अब्बास कुछ बोलना है? इतना लंबा जो डेट चल रहा है, कुछ तो बोलो। कुछ बोलना है? नहीं बोलना। Thank you.
दर्शकवृन्द नमस्कार, न्युज एक्सपोज 365 डेजमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु र अहिले भने म सिलगढी कोर्ट परिसरमा उपस्थित छु र आज यहाँनिर जुन चाहिँ विगतका वर्ष 2023मा 21 अगस्तको दिन जुन चाहिँ मतिगडा नाबालिका रेप अनि हत्याकाण्ड भएको थियो, त्यसको आरोपीको अहिलेसम्म पनि सुनवाई भएको छैन, हजुरहरूलाई थाहा नै छ। र त्यस अपराधीलाई आज अब्बास अलीलाई चाहिँ कोर्टमा पेशी गरिएको थियो र उहाँको वकिलहरूले, दुवैतर्फका वकिलहरूले आर्गुमेन्टहरू गरे आज र कुनै पनि आउनेवाला दिनहरूमा फेरि पनि जुन 10 तारिक यसको फेरि डेट सारेको छ भन्ने हामीलाई जान्नमा आइरहेको थियो। र हामीले यहाँ कोर्टमा जो यहाँको जो चाहिँ नाबालिका हत्याकाण्डको आरोपी थियो अब्बास अली, उहाँसँग पनि केही कुराकानी गर्ने प्रयासहरू गर्यौँ, तर कुनै पनि उसले जवाफहरू दिएन है। अनि अहिले चाहिँ उसलाई यहाँबाट पेश गरिएर फेरि पनि जेलतर्फ लगिएको छ। र अब हामी यहाँका जो यो नाबालिकाको पक्षतर्फबाट जसले यस केसहरू हेरिरहेको छ है, अनि जसले चाहिँ जो हुनुहुन्छ यहाँनिर उहाँसँग नै हामी बातचित गरेर बुझ्नेछौँ र आजको यो आर्गुमेन्टमा के कस्तो भयो र कहिले चाहिँ हाम्रो यो नाबालिकाले न्याय पाउँछ भनेर यो अभया भनेर पनि एउटा जुन चाहिँ यहाँनिर खोलिएको छ है, यसमा पनि हजुर उहाँहरूले पनि पुरा दिन नै यहाँ हडताल गरोस् भनौँ या त मागहरू गरिरहेको थियो र यसको सुनवाई चाहिँ कहिले हुन्छ भनेर हामीलाई अहिलेसम्म पनि पत्ता लाग्न सकेको छैन है।
अहिले भन्छ त अहिले सबै उसले। अहिले उसले भनिहाल्छ नि, उसले भनेको कुरो। Hello hello testing testing hello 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 testing testing hello hello hello. के मच्छड खुवाउन आए जस्तो मात्रै भयो।
र अहिले चाहिँ हामी उहाँकै लयरहरूसँग केही कुराकानीहरू गर्नेछौँ।
लिएर आज के कस्तो कुराहरू कोर्टमा राख्यो?
आर्ग्युमेन्टको अब तपाईँलाई सबै कुरा अहिले म त्यसरी भन्न सक्दिनँ, तर यति भन्न सक्छु 326 पेजको एउटा एकदमै भास्ट है, जति पनि जजमेन्ट्सहरू छ त्यसलाई इन्क्लुड गरेर 326 पेजको आर्ग्युमेन्ट आज रिटर्न आर्ग्युमेन्ट सबमिट भयो र त्यसको पोइन्ट इम्पोर्टेन्ट जिस्ट पोइन्ट्सहरू जुन चाहिँ छ हौ त्यसलाई पनि कोर्टको अगाडि उहाँले राखेर आफ्नो 1.5 घन्टाको आर्ग्युमेन्ट आज सक्नु भएको छ।
यो जुन चाहिँ आर्गुमेन्ट छ, यो आर्गुमेन्टलाई लिएर के लाग्छ, जुन चाहिँ यो केसलाई लिएर छोरीले न्याय पाउला जस्तो?
कतिसम्म पोजिटिभ?
हेर्नुहोस्, अहिले आर्ग्युमेन्ट हो, यसको बादमा अझै एउटा आर्ग्युमेन्ट हुन्छ है, र आर्ग्युमेन्टको बादमा हाम्रो जजमेन्ट हुन्छ। बुझ्नुभयो त?
कतिवटा आर्गुमेन्ट अझ छ जस्तो लाग्छ?
आर्ग्युमेन्ट भनेको तपाईँको दुईवटा मात्रै हुन्छ, एउटा प्रोसिक्युसनले गर्छ, एउटा डिफेन्सले गर्छ। प्रोसिक्युसनको सकिसक्यो, अब डिफेन्सको जुन चाहिँ छ हौ त्यो जुन चाहिँ 10 तारिकको दिन छ, 10 तारिकको दिन जुन चाहिँ डिफेन्सले गरेपछि त्यसको बादमा तपाईँको जजमेन्टको।
योभन्दा अगाडिको जुन चाहिँ डिडब्लुको एकजना जुन चाहिँ विटनेस थियो उहाँ एब्सेन्ट थियो, त्यो विषयलाई लिएर के कस्तो?
उहाँको त जुन चाहिँ दिन आएन, उहाँलाई पहिला नै डेटमा भनेको थियो कि उहाँको विटनेसलाई ल्याउन सक्नु भएन भने नेक्स्ट डेटमा हामी बोलाउँदैनौँ भनेर, र त्यो खारिज भयो। त्यही कारण हजुर अहिलेसम्म जुन चाहिँ छ 21वटा जुन चाहिँ विटनेस भयो र प्लस आयोगकोसँग 22वटा विटनेसेस र डिडब्लुमा दुईवटा विटनेसेस भयो है। डिडब्लु विटनेस डिफेन्सबाट त्यो एउटा थियो आमाको र एउटा जो थियो अब त्यो हाम्रो मेजिस्ट्रेट, जुडिसियल मेजिस्ट्रेट।
वीरेन्द्र रसैलीको
यो मुद्दालाई लिएर के भन्न चाहनुहुन्छ तपाईँ?
मुद्दालाई लिएर जस्तो प्रकारले कोर्टको प्रक्रिया छ राम्ररी चलिरहेको छ है, यत्रो सर्ट पिरियडमा है आज हामीले विभास च्याटर्जी जस्तो एउटा राम्रो प्रोसिक्युसन विटनेस के अरे लयर पाएको छौँ है, र हामी एज अ डिफेक्टो कम्पोनेन्ट जसरी उहाँलाई असिस्ट गर्नुपर्छ त्यसरी नै काम गरिरहेको छौँ र हामी एकदमै पोजिटिभ छौँ, अगाडि पनि यो राम्रो हुन्छ।
यो केसलाई लिएर वीरेन्द्र रसाइली साथै तपाईँको टिमले है आजसम्म यति मेहनतले छोरीलाई न्याय दिने पक्षमा खटिरहनु भएको थियो। के लाग्छ, भारतको कानुनले न्याय छोरीलाई एकदमै जुन जस्तो प्रकारको न्याय पाउनुपर्ने छ, त्यो न्याय छोरीले पाउला जस्तो?
हेर्नुहोस्, हामी लयर जो हाम्रो काम गर्नुपर्छ है, त्यो जजको हातमा छ, जे गर्नुपर्ने हो जजले आफ्नो जजमेन्ट दिनुहुन्छ, त्यति बेला हाम्रो न्यायिक प्रक्रिया के हो त्यो थाहा हुन्छ। Thank you.
तपाईँलाई जति पनि हेरिराख्नु भएको छ नि अहिले है, किनभने यो केसलाई लिएर खासै भन्नु भने संस्थाहरू, समाजहरू है, यस क्षेत्रमा बसोबासो गर्ने जति पनि पब्लिकहरू छ, यहाँहरूलाई के मेसेज राख्न चाहनुहुन्छ?
उहाँहरूलाई यही भन्न चाहन्छु, कोर्टको प्रक्रियालाई होइन हामीले राम्ररी चलाइरहेका छौँ र जो हाम्रो अहिले पब्लिक प्रोसिक्युटर जो हुनुहुन्छ है, एडभोकेट विभास च्याटर्जीजी, उहाँले एकदमै राम्रो प्रकारले आफ्नो आर्ग्युमेन्ट राखेको छ र हामी एकदम विश्वस्त छौँ न्याय पाउँछौँ। धन्यवाद। Thank you.
अब्बास हॉस्पिटल गया? हाँ, ले गया था तुमको हॉस्पिटल? अभी कैसा है?